गरेको थियो, खिच्चा गरेको थियो। यो देशको चोर प्रधानमन्त्रीले कसरी खिच्चा गरेको थियो, हामीलाई व्यङ्ग हानेको थियो। यसले कुनै पनि आन्दोलनलाई यो नेताहरूले चाहिँ केही पनि हुँदैन, केही हुँदैन भनेर यिनीहरू टारिरहेछन्। हामीलाई यहाँनिर छेक्नको लागि यहाँ देख्न सक्नुहुन्छ, सयौँ पुलिस प्रशासनहरू ल्याइरहेका छन्, तर हाम्रो कुरा सुन्नको लागि एकजना मात्रै जनप्रतिनिधिहरू यहाँ आएको छन्? छैन नि त। त्यही भएर यिनीहरूले हाम्रो कुरा सुन्दैनन्। यिनीहरूलाई लखेटेर, यिनीहरूको सरकार ढालेर, मारेर, यही देशमा च्यान गाडेर मात्रै यो देश सुध्रिन्छ अनि हामीले राम्रो अवसर पाउँछौँ। नभए यो 1 घन्टाको लागि पुलिस प्रशासन सबै रोकेर देखाओस्, हाम्रो विरुद्ध आएर देखाओस्, हाम्रो आवाज आएर सुनाओस्। हामी जय नेपाल, जय देश, जय युवा।
हेर्नु चाहिँ इटहरीको आन्दोलन चाहिँ यस्तो चलिरहेछ है।
हामीलाई भविष्य बर्बाद पार्यो तिमीहरूले भनेर।
ओए ओए, उयो मान्छे, उयो मान्छे, कालो लगाउने मान्छे, यो कालो लगाउने मान्छे म यो चिनिसकेँ, त्यो साथी सिरियलको उयो भण्डारी बोका। ओए, म त छक्क परिसकेँ, रियलमा देख्दा कस्तो कस्तो लाग्दो रहेछ। आमा, म को कोजना चिन्छु है। फेरि जाँदैछु होइन अर्कोपट्टि। यहाँ चोकमा चाहिँ फेरि अघि एक ग्रुप गयो, अनि यहाँ चोकमा चाहिँ अर्को ग्रुप हुँदो रहेछ। सो म यहाँ यताको अर्को ग्रुपको चाहिँ हेरेर आउँदैछु, हेर्न जाँदैछु, हेर्न ल। चोक मात्रै घुमाइरहेको छ। चोकको माहौल चाहिँ यस्तो छ, यताबाट हेर्छु ल। यहाँदेखि चाहिँ यति यता पनि यस्तो भइरहेको छ। उताबाट पनि एउटा ग्रुप आउँछ। उताबाट पनि एउटा ग्रुप आउँछ भन्नुहुन्छ। सो यता अर्कोपट्टिबाट नि आइसक्यो होइन। म पनि देखिनु पऱ्यो नि यहाँबाट टक्क लगाएर होइन। यहाँबाट देख्न सक्नुहुन्छ, यो चाहिँ इटहरीको मेन चोक हो।
हाम्रो आवाज सुन्नलाई हाम्रो अगाडि आउन नसक्ने चोरहरू यिनीहरू, माफिया, गुन्डा, तस्कर, यिनीहरूले सबले गुन्डा पालेको छन्, गुन्डा। यिनीहरू पार्टी होइन, पार्टी होइन, पार्टी नसम्झिनु जानु। यिनीहरू माफियाहरूको यो झुन्ड हो। त्यही भएर तपाईँहरू यसमा नझुकिनुहोस्, आवाज उठाउनुहोस्, केही नहोला। भोलि आउनुहोस् चोकमा, एक्लै आन्दोलन गर्नुहोस्, देखाउनुहोस् ब्यानर। तर यिनीहरूलाई हामीले खबरदारी गर्नुपर्छ, हामीले लड्नुपर्छ। यो आवाज भनेको युवाहरूको आवाज मात्रै होइन, यो भनेको
सरकार पक्षले युवालाई गम्भीरतापूर्वक हेरिरहेको छ, यस विषयमा तपाईँको के छ ध्यान आकर्षण?
यसले गम्भीरतापूर्वक हेरेको छैन। हिजो मात्रै भाषण सुन्नुभयो होला नि, यो गेन्जी ग्रुपलाई कसरी व्यङ्ग्य गरेको थियो, खिच्चा गरेको थियो, यो देशको चोर प्रधानमन्त्रीले कसरी खिच्चा गरेको थियो, हामीलाई व्यङ्ग्य हानेको थियो। यसले कुनै पनि आन्दोलनलाई यो नेताहरूले चाहिँ केही पनि हुँदैन, केही हुँदैन भनेर यिनीहरू टारिरहेछन्। हामीलाई यहाँनिर छेक्नको लागि यहाँ देख्न सक्नुहुन्छ, सयौँ पुलिस प्रशासनहरू ल्याइरहेका छन्, तर हाम्रो कुरा सुन्नको लागि एकजना मात्रै जनप्रतिनिधिहरू यहाँ आएको छन्? छैन नि त। त्यही भएर यिनीहरूले हाम्रो कुरा सुन्दैनन्। यिनीहरूलाई लखेटेर, यिनीहरूको सरकार ढालेर, मारेर, यही देशमा च्यान गाडेर मात्रै यो देश सुध्रिन्छ। अनि हामीले राम्रो अवसर पाउँछौँ, नभए यो केही पनि हुँदैन। त्यही भएर
निदाएका स्यालहरूलाई तपाईँले झकझकाउनको लागि तपाईँको सन्देश के रहनेछ?
यो स्याल के रहेछ तिमीहरूको यो कालको घडी हो। त्यो भन्छ नि, मृत्यु हुनुभन्दा अगाडि सपनाले हान्छ अरे क्या हाम्रो दिमागलाई नि, हो त्यही घडी हो यो चोरहरूलाई, यो माफिया गुन्डा नेताहरूलाई त्यो घडी सम्झिनु। अब हामी हान्छौँ, हान्छौँ, हान्छौँ। यो मेरो हेक्का रहेको छ यो नेपाल सरकार, माफिया सरकारलाई 1 घन्टाको लागि मात्रै आर्मी, पुलिस, प्रशासन, प्रहरी बल हटाएर देखाओस्, यिनीहरूको च्यान सबैले गाडिदिन्छन्। 1 घन्टाको लागि पुलिस प्रशासन सबै रोकेर देखाओस्, हाम्रो विरुद्ध आएर देखाओस्, हाम्रो आवाज आएर सुनाओस्। हामी जय नेपाल, जय देश, जय युवा।
धन्यवाद युवालाई।
रोडको हालत यस्तो छ।
नेपाल लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। नेपाल लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाल लुट्न।